My short hair, soft skin, it isn't fair.
दिनभरि गर्मी भए पनि घाम ढल्किँदै गएपछि थोरै भए पनि तापक्रम घट्दै जान्छ। हेलो भाङ्रे भ्युअर, म अज्ञात, तपाईलाई भाङ्रे ट्राभल भ्लगमा स्वागत छ। विराटनगरबाट करिब 20-25 मिनट राइडिङ गरेपछि सजिलै बर्जु ताल पुग्न सकिन्छ। त्यहाँ पुग्ने बित्तिकै 20 रुपियाँ प्रति व्यक्तिको दरले टिकट काटिसकेपछि हामी तालभित्रको परिसरमा छिरेर बाइक पार्किङ गर्छौँ। तालभित्र ससाना टापुहरू पनि छन् अनि टापु जानको लागि पुल बनाइएको रहेछ।
जाउँ न जाउँ भनेको।
त्यही फलामे पुल तरेर सानो टापुभित्र प्रवेश गर्छौँ र त्यहाँ एउटा मन्दिर पनि देख्न सकिन्छ।
Since you went away, Lake Michigan went gray, but I swear to God I'd swim across you. So meet me at the afters, oh Chicago.
अहिले चाहिँ म यहाँ विराटनगरमा आएको छु। यहाँ हाम्रो साथीहरूसँग म तपाईँलाई एकछिनमा हाम्रो सबै साथीहरूको इन्ट्रोडक्सन पनि गराइदिनेछु होइन। हामी चाहिँ यहाँ बर्जु तालमा आएको छौँ। यहाँ चाहिँ लोटसहरू फुलेको रहेछ, तर खासै क्लोजअपमा चाहिँ लिन पाएन। यहाँ ठुलो ताल रहेछ, मलाई चाहिँ दामी लाग्यो। जस यहाँ हामी सँगै आयौँ होइन। गर्मी थियो दिउँसो, त्यही भएर दिउँसो चाहिँ आएनौँ। अहिले चाहिँ वेदर ठिक्क भएको छ, शीतल, तर घाम चाहिँ गइसक्यो है। अनि यहाँ हामी वरिपरि घुम्छौँ, तपाईँहरूलाई पनि देखाउँछु यहाँको। अनि विशेष गरी अब दसैँ आउनु लागिरहेछ नि त, दसैँको लागि चाहिँ हामी ब्याक टु होम घर जाँदैछौँ। र यहाँ हाम्रो विराटनगरमा साथीहरू भएकोले चाहिँ यहाँ विराटनगरमा चाहिँ स्पेसली हामी चाहिँ साथीहरूलाई भेट्न आएको थियौँ। र यहाँ विराटनगर तपाईँहरू विराटनगर नजिक हुनुहुन्छ नि, यहाँ पनि एउटा राम्रो ठाउँ रहेछ घुम्नको लागि। है त, हेर्दै गर्नु होला।
Just thankful for the view. Can't pace myself, I'm at the turn. You'd think eventually I'd learn.
विराटनगरबाट करिब 12 किलोमिटर टाढा सुनसरी जिल्लाको बर्जु गाउँपालिकामा ताल मात्रै लगभग 152 बिघामा फैलिएको 100 भन्दा बढी चरा प्रजाति, कहिलेकाहीँ 500 भन्दा बढी प्रजाति, साथै 105 प्रजातिका शैवाल तथा विभिन्न माछा पाइने भएर पनि होला यो ताल कोशी टप्पु वन्यजन्तु आरक्षणसँग सम्बन्धित छ। समुद्री सतहदेखि करिब 300 मिटरको उचाइमा केसलिया राजमार्ग नजिकै रहेको चिमडी गाउँमा पर्ने भएकोले पनि हुन सक्छ यस बर्जु ताललाई चिमडी ताल भनेर पनि भनिएको। महाभारतमा उल्लेख भएको जनविश्वासका कारण यस ताललाई धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ र बर्जु महोत्सव जस्ता कार्यक्रमहरू पनि हुने गर्दछन्। हाल यसलाई स्थानीय सरकारले पर्यटक गन्तव्य बनाउन अवलोकन टावर, पैदल मार्ग, डुङ्गा सयर र सामुदायिक पर्यटन प्रवर्धनका योजनासहित विकास गरिरहेको छ, जसले प्राकृतिक, सांस्कृतिक र आर्थिक दृष्टिले ठूलो सम्भावना बोकेको छ।
हेलो नमस्ते, मेरो नाम चाहिँ लेन्जोहाङ लिम्बू। म चाहिँ डान्सर हो, म स्टुडेन्ट पनि हो, म आफ्नै रुमको लागि सेफ पनि हो, म सबै हो।
नमस्ते, मेरो नाम मिलन राणा मगर हो। म चाहिँ विराटनगरमा बस्छु। हाल चाहिँ बेरोजगारी।
मेरो नाम चाहिँ सुरज भुजेल। मेरो फर्स्ट टाइम क्यामेरामा, जीवनमा फर्स्ट टाइम गरेको, थाहै छैन के गर्नुपर्ने। म केही गर्दिनँ, मम्मीले खाना बनाइदिनुहुन्छ, खान्छु, अलिअलि सुँगुरे खाना गर्छु। कृषितिर लागेको मान्छे हो म। भोलिको दिनमा म देशलाई के गर्नु पर्छु भन्ने चाहन्छु। As a fund.
नमस्कार, म समीक्षा कार्की, विराटनगरमै जन्मेँ, अहिलेसम्म विराटनगरमै छु स्टिल। म चाहिँ डान्स सिकाउँछु अनि म डान्स गर्छु पनि। सबैजना धेरै धेरै धन्यवाद।
हेलो नमस्ते, this is me Nishchal Rana, all the way from Barabad, permanent घर चाहिँ होइन, अहिले चाहिँ विराटनगरमा बस्छु र म डान्सर हो। अनि मलाई भिडियो खिच्न पनि मनपर्छ, यस्तो यस्तो ब्लगहरू पनि बनाउनु मन लाग्छ, दाइले जसरी बनाइरहनु भएको छ। सो सबैजनालाई स्वस्थ रहौँ मस्त रहौँ भन्न चाहन्छु। धेरै बेर लाग्यो मलाई, धन्यवाद।
यो तालमा कमलको फुलहरू पनि देख्न पाइने रहेछ। सायद केही समयपछि पूर्ण फुल्छन् कमल फुलहरू। क्षितिजमा घाम अस्ताउने तयारी गरिरहेको थियो। घाम अस्ताउन समय लागेन। यहाँ अलिक चाँडै नै आउनुपर्ने रहेछ भन्ने कुरा एकैछिनमा घाम डुबेर अँध्यारो हुन थालेपछि मात्रै पो महसुस भयो। मसँग वाइल्ड लाइफ फोटोग्राफी गर्नुको लागि लेन्सहरू त थिएन, नभए यता उडिरहेको चराचुरुङ्गीहरूलाई क्यामेराको फ्रेममा कैद गर्ने थिएँ। त्यो मन्दिर छेउैमा बसेर ड्रोनबाट पुरै बर्जु ताल निहाल्न थाले। गर्मीले मलाई पसिनाको धारा बगाइरहेको थियो। म पनि अटेर भएर जिद्दीका साथ ड्रोन उडाउन छाडिनँ अनि सबै साथीहरू मेरो ड्रोन कला हेर्नमै मस्त भए।
टावर पनि कुँदै कुँदै पनि ओख्रे ओख्रे पनि एन्ड।
त्यसपछि कान्सुसँग एउटा टिकटक बनाइसके लगतै हामी अँध्यारो सुरु भइसक्दा विराटनगरतिर फर्कँदै गर्छौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, thank you so much Bhangra viewer ओलोनो। यदि योभन्दा पहिलेको भ्लग हेर्नु भएको छैन भने यहाँ दायाँतिर लिङ्क छ, हेर्नुहोला। अर्को भ्लगमा हामी धरानमा रहेको हर्क साम्पाङको श्रम संस्कृति पार्क घुम्नेछौँ, हेर्दै गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अन्त्यमा तपाईँहरू सबै भाङ्रे भ्युवरलाई पनि दसैँको शुभकामना। धन्यवाद।